सो आज भने हामी है भाइसँग जङ्गल आएको छौँ है। अब के को विषयमा भन्दाखेरि त्यही मौरी नै है। यहाँ छ हाम्रो हेलो भाइ राजा।
हेलो,
यो भाइ राजाले चाहिँ टक्कै है मौरी जस्तै मैले जङ्गलमा थाप्या जस्तै टक्क भाइले पनि है जङ्गलमा है पासो भनौँ न थापिराखेको छ है, दुईवटा घार है। अनि त्यसमा अब है नजिक नजिकै छ। अब त्यसमा चाहिँ थोरै है अलिकति अब आएको थिएन भने चाहिँ हामी चाहिँ अब त्यो एक घारलाई चाहिँ हामी अर्को ठाउँ लानु भनेर चाहिँ हामी जाँदैछौँ अनि हेर्दैछौँ मौरी आयो आएन भनेर। अनि हाम्रो एग्रेट भाइले चाहिँ है मौरी पासो थाप्नु कसले सिकायो
यो आफूबाटै हो सिक्ने चाहिँ हो।
हो? मबाटै हो। ए कस्तो लाग्यो अहिले?
यो राम्रै लाग्यो भनौँ न।
तरिका ठिक छ नि?
एकदम एक छ।
र हामी चाहिँ अब ठ्याक्कै त्यो ठाउँमा पुगेपछि चाहिँ है तपाईँहरूलाई देखाउनेवाला छौँ है कस्तो कस्तो ठाउँमा है मौरी थापेका छौँ है घार। अनि आएको छ भने त अझ झन् एक ग्रेड भइहाल्छ। र ठ्याक्कै है हामी चाहिँ अहिले यो मौरी भनौँ पासो थापेको ठाउँमा चाहिँ है नजिकै आइपुगिसकेका छौँ है। अनि यो जुन यो ठुलो रुख देखिएको यो पनि ठ्याक्कै चिउरीकै रुख हो होइन। अनि तल ठ्याक्कै थोरै ओडार पनि छ है। अनि दुई ठाउँ छ उता र यता है। अनि यो अब भनौँ न चिउरी दामी है यो फुल्नु सुरु हुँदैछ है। अनि हामी चाहिँ अब टक्कै यताबाट जानुपर्ने हुन्छ है। यहाँ बाटो पनि अस्ति फाडिराखेका छौँ हामीले हल्का है। अनि हेरौँ हामी चाहिँ आज ठ्याक्कै एक साता पछाडि आउँदैछौँ है यहाँनिर। यस्तो छ बाटोको ताल, यस्तो जङ्गल जङ्गलमा
लुडी गइन्छ यो।
बाटै अप्ठ्यारो क्या। यहाँ छ यस्तो दामी दामी ओडारहरू।
यहाँ चाहिँ वन छ है,
भाइ चाहिँ उता पुगिसक्यो। यी म चाहिँ यस्तो चेपमा यस्तो दामी ओडार छ क्या यो मौरी बस्ने ठाउँ हो। यी हामीले चाहिँ कस्तो तरिका राख्यौँ भने यी यस्तो दामी ओडारतिर चाहिँ है यसरी टक्क घार चाहिँ राखेका छौँ, तर मौरी छैन। मौरी चाहिँ यहाँ चाहिँ आएको छैन रहेछ है।
एउटा अब उतापट्टि।
अनि अब अर्को चाहिँ यहाँ पल्लोपट्टि छ, त्यता पनि हेरिदिउँ है। यहाँ चाहिँ आएन रहेछ है। अब हामी दुई मध्ये एकलाई चाहिँ हामी टक्कै है घारलाई चाहिँ चेन्ज गर्छौँ, किनभने अलिक नजिक पनि छ है। अनि मासतिर पनि एउटा चिउरीकै बोट छ, त्यहाँनिर लगेर चाहिँ राख्नु भनेको छौँ है। अनि उता छ बाटो हौ, कसरी छिरी हौ, यस्तो लहरा समात्दै भए पनि जानु पर्यो है।
ल अप्ठ्यारो
अप्ठ्यारो छ क्या यी, यस्तो भिड छ तल यार। अनि यो चाहिँ टक्कै चिउरीकै बोट, यो पनि सानो, यो पनि चिउरी नै छ है। अनि यो पनि यत्रो ठुलो चिउरीको बोट।
गाह्रो छ नि।
यस्तो अप्ठ्यारोमा हामीले चाहिँ थापिराखेको अवस्था छ है। यहाँ पर देख्न सक्नुहुन्छ, यहाँ पनि टक्क
ओइ
के माल आएको छ कि क्या हो?
माल छ नि, आएछ यहाँ चाहिँ।
माल आयो हो। हो यहाँ चाहिँ मौरी आइसकेको रहेछ है, अहिले उडेर बसेको पनि देखियो। अब म पनि उतै जान्छु है, हेर्नेवाला छु। यस्तो अप्ठ्यारो छ कि बाटो यहाँ, एक मिस्टेक
गेम ओभर नि।
खतम।
यो त नि भएन नि त नि।
क्यामेरामा आयो, कस्तो चिप्ली झरेको यार,
म त हो ढुकढुक चल्यो नि यता।
बुढा ठोक्यो।
क्यामेरामा कोही त यो कि भइएन थाहा छैन।
म चाहिँ गाइस है यहाँबाट चाहिँ चिप्ली झरेर चाहिँ है अहिले यहाँ तलतिर छु है, झन्डै मरियो।
ओहो
ठिक हो होइन, कहाँ पो टेकेर झरेको यो।
खै म त खुट्टा काम्दैछ त यता मेरो पो उल्टो।
यहाँनिर नि पुरा काम्दैछ। कसरी पो कहाँ भयो यहाँ त
खै कता चाहिँ टेकियो म त एकैचोटि यहाँ हुतेको मात्रै देखियो।
खुट्टा काम्दैछ नि त,
हट खतरा छ नि यहाँ भिड त।
निकै तल पुग्यो त। खै यहाँ मौरी हेरौँ न। हो म चाहिँ है यहाँदेखि यहाँ चिप्ली झरेर निकै तलै पुगेर चाहिँ आइसकेको छु। यहाँ थोरै अलिकति है यो घुँडामा चाहिँ थोरै समस्या। अनि यहाँ चाहिँ मौरी टक्क आएको रहेछ है, देखिँदैन त।
निस्किँदै छैन, भर्खरै आएको होला यिनीहरू।
यो नयाँ नयाँ होला, खासै आवत जावत चाहिँ छैन। अब हेरौँ एकछिनमै आउँछ कि। अनि यहाँ चाहिँ यहाँ माथि यस्तो रुख भयो है, अनि यहाँ पनि यस्तो है थोरै ओढाएर यस्तो दामी। अनि यहाँ पनि है घर राख्नलाई चाहिँ ट्राई गरेको छौँ। अनि यता पर पनि है, अनि पल्लोपट्टि भयो। अनि यहाँ चाहिँ अलिक खै मौरी एउटा दुईवटा कहिले काहीँ मात्रै आवत जावत भइराखेको छ है। यहाँनिर कहिले एउटा छिरिरहेको थियो। यहाँ चाहिँ मौरीको आवत जावत चाहिँ निकै कम भएकोले चाहिँ मैले यो लाइट बालेर हेर्दैछु है। यहाँभित्र मौरी चाहिँ है पुरा बसिराखेको छ है। यहाँ माथि दुईवटा रहेछ है, देख्न सक्नुहुन्छ। यहाँ पुरा मस्त हेरिराखेको छ है। यहाँ चाहिँ हामीले निकै वेट गऱ्यौँ है, तर यो मौरी आवत जावत गर्न चाहिँ निकै कम रहेछ क्या, एक दुईवटा छिरेको देखियो है। यहाँ छिरेकोहरू पनि भिडियोमा यसो कैद गर्नु खोजेको, तर एउटा दुईवटा मात्रै निस्क्यो है। अलिकति चिसो भएर पनि होला। अब चाहिँ हामी यहाँबाट फेरि है उता निस्किनु पर्ने हुन्छ है। अघि पनि झरिहाल्यो। अब यहाँदेखि माथि गएर अर्को घरलाई चाहिँ हामी फेरि अर्को ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। यस्तो अप्ठ्यारो छ है। अब यो मौरी निकाल्नुको लागि चाहिँ यहाँ पर बाटो बनाएर निकाल्नुपर्छ होला, नत्र यहीँबाट नि उताबाट पासिङ गरेर
गाह्रो छ हौ।
हो नै।
हो एकदम।
अनि म जस्तो झरेको भए के हुन्थ्यो,
के हुन्थ्यो, मरिन्थ्यो होला अब। भन्न भाग्य भाग्य
बलियो होइन
बलियो रहेछ।
है। अब चाहिँ टक्क फेरि यहाँ परतिर अब यो घार निकाल्छौँ है। अनि माथितिर पनि एउटा चिउरीकै बोट छ है, त्यहाँनिर राख्नेवाला छौँ हामी।
ओही त्यो नसा त म यो यता
ओइ ल निकालौँ अब। हाम्रो दामी छ ठाउँ चाहिँ, यस्तो खतरा
ओके छ त नि। लाई पनि गाह्रै छ नि।
बाटै खतम। अनि यो चाहिँ टिन छोप्ने, यो चाहिँ म बोक्छु। अर्को घार चाहिँ माथि भाइले है। अनि यो पनि यस्तो दामी ठाउँ, यसलाई पनि टाटा बाई बाई। अब हामी चाहिँ मासतिर अर्को ठाउँ हामीले अघि हेरिसकेका छौँ है। अनि त्यहाँ चाहिँ अब लगेर राख्छौँ। अब चाहिँ हामी मासतिर घार है, यो भनौँ न मौरी साह्रै आएन भने पनि यसरी है घरलाई चाहिँ परिवर्तन गर्नुपर्छ है। अब एक ठाउँ नआए अर्को ठाउँ लाने है, त्यहाँ नआए फेरि अर्को ठाउँ सार्ने, सरसफाइ गर्ने है। मौरी चाहिँ अवश्य आउँछ। लास्ट गर्मी भयो है, साह्रो भयो नि त तलदेखि आएको। अनि यहाँ बाटो है थोरै सजिलोको लागि बनाउँदैछ। हामीले राख्ने चाहिँ उयोदेखि नै यो चिउरीको फेदमा राख्नेवाला छौँ है। अनि बाटो चाहिँ बनाउँदैछ, घर चाहिँ यहाँ छ है। अनि यहाँबाट चाहिँ अब फेरि माथितिर जान्छु है। र टक्क है हामीले राख्नुपर्ने ठाउँ चाहिँ यही हो। यहाँ दामी है बनाउँदैछ भाइ राजाले। अनि हामीले राख्नु खोजेको चाहिँ यो चिउरीको फेदमा थियो, तर त्यहाँ अलिकति थोरै ठाउँ नदिने जस्तो भएर चाहिँ है उहीँ राख्नु खोजेको, अलिकति ठाउँले भनौँ न साथ नदिएकोले, हुन त दिनु त दिन्थ्यो होला, तर यो घार चाहिँ अलिकति है थोरै लामो छ, त्यही भएर अलिक छोटो भइदिएको भए चाहिँ हुन्थ्यो। त्यसैले हामी चाहिँ यहाँ राख्नेवाला छौँ। स्पेसल है बनाउँदैछ ठाउँ चाहिँ। म नि तल चेक हालौँ न त्यसरी। ए ग्रेड भयो होइन, यो पनि हालिदिउँ यो ठिकले हल्का यसो छोप्ने जस्तो।
के होता है क्या हो?
यहाँनिर हो यो त चेक हाल्नुपर्छ। ल त कस्तो भयो?
एक दामी।
अनि यो वर्षभरि चाहिँ कतिवटा घार बनाउने प्लानमा हो?
यो वर्षभरिमा लगभग हेर्दै जाउँ अब कति हुँदै जान्छ।
होइन, कतिसम्म भइदिए हुन्थ्यो भन्ने।
लगभग अब कति भनौँ, त्यही 20-30 गुड मात्रै हो,
अलिक धेरै भएन।
धेरै त कहाँ हुनु।
ल हामीले चाहिँ यहाँ पनि पासो थापिसक्यौँ है। अब भोलि पर्सि फेरि हामी अर्को ठाउँ पनि ल्याएर राख्नेवाला छौँ है। तबसम्मको लागि के गर्नु पर्यो?
अब tata bye bye हो।
Tata bye bye हो। अनि लाइक कमेन्ट सब्सक्राइब नमाग्ने,
लाइक गर्नु पर्यो नि अब है, कमेन्ट पनि सब्सक्राइब पनि गर्नु पर्यो हो।
अनि कमेन्ट अनि सब्सक्राइब हो। ल त है, अब भाइले भनिहाल्नुभयो है, like comment share and subscribe पनि गर्नुहोला है भन्दै बाई।